Bye mummy.
Bye. ऐसे हरकत क्यों करता है तू? हाँ, क्यों करता है? चम्मच तोड़ दिया बोलो। अब लग रहा 562 नहीं 552 जैसा लग रहा था। मलाई बिल हेर्नै आउँदैन राम्रोसँग, कहाँनिर लेखेको हुन्छ। भोलि सन्डे हो अनि हामीलाई चाहिँ जानुपर्छ सङ्गति। सो अहिले चाहिँ काम गरिरहेको छ, बाबु चाहिँ स्कुल गए। आजको मौसम चाहिँ एकदमै राम्रो गरो साथीहरू, दिनभरि होइन चटङ पटङ घाम गरेको थियो। सो साथीहरू, हामी चाहिँ पानी ल्याउन आएको थियौँ अनि पोहोर आएर बाटोमा बसेका साथीहरू, 8 बजे। साथीहरू, हामी चाहिँ अब खाँदैछौँ खाना। यो रहेको छ मेरो खाना, तिते करेलाको तरकारी अनि यहाँ दाल, मिक्स दाल भात।
वो बोतल मेरे को तो गेला नाप चखो।
सो साथीहरू, हामी चाहिँ जाँदैछौँ अब। हाँ के हो? हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ हामी जाँदैछौँ पानी ल्याउन होइन। मैले चाहिँ बाबुको लागि नास्ता बनाएर रेडी बनाएको छु अनि पानी लिएर आएर चाहिँ उसलाई नास्ता दिनेछु है। नास्ता पनि खिर बनाइदिएको छु साथीहरू, हिजो पाकेर दुध लिइदिनु भएको थियो होइन उसको बुवाले। अनि अरू चाहिँ अब खानु मना छ होइन साथीहरू। अनि यसले फेरि केही खान मन परान्न, यस्तो यस्तो चिजहरू है, मिठो पनि खान मन परान्न, गुलियो चिज। अनि खिर बनाइदिएको छु, त्यही खान्छ अनि त्यही स्कुलमा लैजान्छ भनेर। फलफुल किनिदिन्थेँ साथीहरू भनेको थिएँ है। हिजो गाडी पनि आएन क्या, शुक्रबार दिन गाडी आउँथ्यो, हिजो चाहिँ गाडी पनि आएन। सो त्यही भएर आउँदैछ पछाडि, आइज आइज जाऊँ छिटो। सो बनिरहनु होला है त साथीहरू मेरो साथमा। लु भाइ। सो साथीहरू, अब चाहिँ बाबुलाई छोड्न जाँदैछु स्कुल। स्कुल भन्नाले तलसम्म छोड्नु पऱ्यो। टाइम धेरै भयो, हिँड हिँड के धेरै भयो टाइम, अब टाइम हेर्न मिल्दैन नि अहिले। नहीं डाला पूरा खाना, किसी को दिया अगर फेंका ना, पूरा खाना थोड़ा सा डाला, इतना सा है, इतना सा।
इतना सा, वो इतना सा दादा।
चुप चल।
आगे चलो ना। Bye mummy.
Bye. साथीहरू होइन, म चाहिँ अब जाँदैछु घरतिर बाबुलाई छोडेर। अनि आज चाहिँ कपडा धुनुपर्ने छ, किनकि मौसम राम्रो छ नि त साथीहरू, आज घाम गरेको छ है। अस्ति बाबुलाई हस्पिटल लगेर गएको कपडाहरू धोएको थिइनँ, बिचमा पानी आएर है, आज चाहिँ धुनुपर्ने छ। सो बनिरहनु होला साथीहरू मेरो साथमा, मेरो दैनिक दिनचर्या देखाउने छु तपाईँहरूलाई। सो साथीहरू, यहाँनिर चाहिँ मैले फटाफट कपडा धोएर सुकाइदिएँ है। अनि आज चाहिँ घाम गरेको छ नि त मजाले, भोलि फेरि पानी पनि पर्न सक्छ भनेर। सो हेर्न सक्नुहुन्छ। अनि यता हेर्न सक्नुहुन्छ साथीहरू, मक्काले चाहिँ धाने बालो फालो, यसलाई चाहिँ हामीले धाने बालो भन्छौँ है। यो माथिको छ नि त, यसलाई चाहिँ धाने बालो। अनि यो चाहिँ चौर, धान चौर, धान चौर फालेको छ साथीहरू होइन मक्काले। हजुरहरूले के के भन्नुहुन्छ हेर्न सक्नुहुन्छ। अनि साथीहरू है, यहाँनिर एलोभेराले यति धेरै बच्चा, यति धेरै चल्ला फालेको छ क्या, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ अर्को गमलामा सायद सार्नुपर्छ होला या के गर्नुपर्छ साथीहरू। यो चाहिँ ठुलो पनि हुँदैन होला कि, यो एकदमै धेरै छ नि त, पुच्चुकै बच्चाहरू हेर्न सक्नुहुन्छ। पछाडिबाट त्यस्तै छ है, अनि अगाडिबाट त्यस्तै छ, हेर्न सक्नुहुन्छ पुरा। अनि यहाँनिर चाहिँ मैले थोरै पालक टिपेको थिएँ साथीहरू। अब चाहिँ खाना बनाउने छु है, मेरो लागि मात्रै दुई चारवटा रोटी बनाउने छु। मेरो श्रीमानले चाहिँ मेरो लागि नबनाउनु, खाना मन गरेको छैन भन्नुहुन्थ्यो है। अनि म चाहिँ अब यसलाई चर्र भुटेर बनाउँदैछु साथीहरू। सो मौसम चाहिँ आज एकदमै राम्रो गरेको छ है, घाम मजाको घाम गरेको छ आज चाहिँ। अनि यो मेरो काँक्रा साथीहरू फुल्ने मात्रै गर्छ, छिया लाग्दैन है। ओ छिया लाग्दैन भन्नाले पनि छिया त लागेको छ है साथीहरू, छिया पनि लागेको छ, तर माथि माथि गइरहेको छ क्या, ठ्याङ्ग्रा सकिसक्यो हेर्न सक्नुहुन्छ, ठ्याङ्ग्रा भन्दा नि माथि पुगेको छ। अब के गर्ने हो यो काँक्रालाई? यो चाहिँ सानो खिरा हो नि त, खिरा पनि ठ्याङ्ग्राभन्दा माथि गएछ भनेको, खिरा त खासै माथि जाँदैन थियो। यो चाहिँ आजभोलिको खिरा है, के भयो पानीको कारणले होला कि सायद हल्ली बढेको छ साथीहरू है, हेर्न सक्नुहुन्छ एकदमै माथि गएको छ। सो साथीहरू, यहाँ रहेको छ आज दिउँसोको मेरो खाना। यहाँ रहेको छ चुकन्दर, पालकको तरकारी, रोटी। अब चाहिँ खाऊँ है त। तपाईँहरूलाई पालकको तरकारी कतिको राम्रो लाग्छ? पालक चाहिँ शरीरको लागि, हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ है। म चाहिँ हरियो सागसब्जी भन्दाखेरि हुरुक्कै हुन्छु। सो एकदमै मिठो भएको छ साथीहरू चुकन्दर।
साथीहरू, म चाहिँ खाना खाएर स्याउ लगेर गइरहन्छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ गोल्डन स्याउ है। यसलाई चाहिँ मजाले काटेर नुन छर्केर खानलाई एकदमै राम्रो हुन्छ। हेलो, साइला ल्याउन आएको त आयो छ र कति छिटो। ले अब झोला, आधा बाटो।
खाना क्या बनाया?
खाना तँलाई खाना सोध्छ साइलै। ऐसे हरकत क्यों करता है तू? हाँ, क्यों करता है? चम्मच तोड़ दिया बोलो अब।
तोड़ दिया नहीं, मुड़ गया।
हाँ तो तोड़ना ही होता है वो। नहीं नहाया अभी, पानी गर्म हो रहा है।
आप ना।
पहले नहाएंगे फिर जाएंगे, ठीक है?
पहले आप।
हाँ, देखो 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 देखो, सकिस ये एउटी टिप भयो। के भयो?
झटका लगा।
झटका लगा।
कौन सा
अरे दुईटा सेब नहीं खाना मैंने।
खाना।
कितने का आया है? मेरे को लग रहा है 562, नहीं 552 जैसा लग रहा था। मलाई बिल हेर्नै आउँदैन राम्रोसँग, कहाँनिर लेखा हुन्छ? 562 न 52 न? यहाँ 562 बिल। साथीहरू, कपडा त खोल पहिला, कपडा खोल। साथीहरू, हामी चाहिँ मैले चाहिँ बाबुलाई लिएर आएर नुहायौँ होइन, बाबुले पनि नुहायो, मैले पनि नुहाएँ, किनकि भोलि सन्डे हो अनि हामीलाई चाहिँ जानुपर्छ सङ्गति। सो अहिले चाहिँ काम गरिरहेको छ बाबुले चाहिँ, स्कुल गए, नुहाएर खाना खायो अनि नुहाएर काम गरिरहेको छ। अनि मैले चाहिँ भित्र दाल बसालिदिएको छु साँझको लागि। अनि हिजोको थोरै करेला बचेको थियो, आधा मात्रै बनाएको थिएँ मैले, अनि त्यो करेलालाई काट्दैछु साथीहरू, बेलुकाको खानाको तयारी गर्दैछु होइन। सो आजको मौसम चाहिँ एकदमै राम्रो गयो, नै त पानीले आँखा हेरेको थिएन साथीहरू, बिदै गरेको थिएन कति पनि भनौँ भने है। सो आज चाहिँ एकदमै राम्रो गरो मौसम, अब भोलि कस्तो गर्छ है। साउन लाग्यो, साउन लागेर पो बिदो गर्छ जस्तो लाग्यो साथीहरू मलाई चाहिँ, किनकि असारको महिनामा त यति धेरै यति धेरै पानी पऱ्यो है, पुरै छोडिदिउँ। अब चाहिँ साउनको महिनामा सायद राम्रो गर्छ कि मौसम है। सो आजको मौसम चाहिँ एकदमै राम्रो गरो साथीहरू, दिनभरि होइन चटङ पटङ घाम गरेको थियो, अनि बादल भए पनि पानी चाहिँ आएन, हेर्न सक्नुहुन्छ है। अनि यहाँ रहेको छ करेला है, तिनवटा खान सानसाना, यसलाई चर्र पारेर भुट्ने छु मैले दालको साथमा, भातको साथमा करेला भुटेर खानेछौँ साथीहरू, हेर्न सक्नुहुन्छ है। ए हातैमा आयो, हातमै आयो न साथीहरू। बाबुलाई चाहिँ पर भनेको तल गएर खेल्दैछ, के के उडाइरहन्छ माथि। ए कति माथि जानु रहेछ के, बहुत ऊपर जाता है ना। दिखा तो कर तो मैं। ओहो नहीं दिख रहा पर। ओ यो वाला बोतल पनि समात्ने छिटो, के गरे हो? रुक रुक, कपडा सुकाएको छैन साम त? सुकाए आज घाम गरेर त मजाले सुको होला। हिँड। किन टिप्दै सेप मार्छ नि तँलाई, को मान्छे बोल्छन् धेरै, पानी ल्याउन खान के हो, हिँड हिँड। हो साथीहरू, हामी चाहिँ यहाँ पानी ल्याउन आएको थियौँ है, अनि बाटोमा बसेको आधा बाटोमा आएर को आछन् क्या साथीहरू पानी ल्याउन, यहाँका ढेब्रिनीहरू, ढेब्रिनी भन्नाले यहाँका लोकलहरू, लोकललाई हामी चाहिँ ढेब्रिनी भन्छौँ, ढेब्रे ढेब्रिनी। तिनीहरू गएपछि चाहिँ जानेछौँ हामी।
मम्मी ने पानी भर दिया, अब हम जा रहे हैं घर। वो बोतल मेरे को दो, गेलन आप चखो। छिटो करो, मच्छर टोकिलो।
मच्छर तो गो, मच्छर तो गो।
देखो जाऊँ।
सो साथीहरू, हामी चाहिँ जाँदैछौँ अब। हाँ के हो? हम पुरिस पता आइज घाँसमा। मीठा होता है, पता है तेरे को सबर का फल मीठा होता है। साथीहरू, यसले चाहिँ के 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 खाने भनिरहेछ।
जूस तो पी सकता हूँ।
यो गेलनमा लैजा त। साथीहरू, हामी चाहिँ अब खाँदैछौँ खाना। यो रहेको छ मेरो खाना, तिते करेलाको तरकारी, अनि यहाँ दाल, मिक्स दाल भात, यहाँ रहेको छ चट्टै पानी होइन।
साँझको भ्यू चाहिँ साथीहरू यस्तो आइरहेको छ। अहिले चाहिँ 7 बजेर 40 मिनट भएको छ है त शामको। सो साथीहरू, म चाहिँ खाँदैछु अब खाना। बाबुले चाहिँ भित्र बसेर खाँदैछ। अनि राम्रोसँग देखेको छैन होला साथीहरू, किनकि अँध्यारो भइसकेको छ है। म चाहिँ बाहिर बसेर खाँदैछु। म चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। हजुरहरूलाई मन परेमा चाहिँ एक सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब भेटौँला फेरि भोलिको भिडियोमा। अनि साथीहरू, खाना है त।